रामानुजार्याय नमः परमयोगिने यस्तुति स्मृतिसूत्राणाम् अन्तर्जरमसि समत्। ओम अस्मद्गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीहपतिः परमकारुणिक भक्तवाञ्छा कल्पतरु स्वाभाविकानवधिकातिशय ज्ञानबलेश्वरीका महान सागर हिवक्षका गोदारङ्गनाथ भगवानका दिव्य पादारविन्दमा साष्टाङ्ग प्रति गर्दै समस्त आलवारहरू, समस्त पूर्वाचार्यहरू, प्रपन्न जनरक्षक, प्रपन्न जनपालक शेषावतार श्रीभाष्यकार रामानुज दिव्य पादारविन्दमा साष्टाङ्ग प्रति गर्दै समस्त आचार्यवृन्द, समस्त भागवत वृन्दमा साष्टाङ्ग प्रति गर्दै हामी रामानुज दर्शन सेवा समूहको मार्फतबाट, जुमको मार्फतबाट रामानुज स्वामीको वैभव हामी श्रवण गर्दैछौँ। भगवानमा भएका शरणागति प्रतिको गुणहरू सकृदेव प्रपन्नाय तवास्मीति च याचते, एकपल्ट पनि यदि चेतनले शरणागति गरेको छ भने भगवान म हजुरको शरणागति बने, म हजुरको शरण परे मात्र पनि यदि भन्दछ भने ती प्रपन्न व्यक्तिलाई अभय मैले दिनेछु। अभयम सर्वभूतेभ्यो ददामि एतत् व्रतम मम, यो मेरो व्रत हो। शरण परेकालाई भगवानले कहिले पनि नाश गरिबक्सन्न। यो भगवानको महान गुण हो। यो शरणागत वत्सल, प्रणतपाल, शरणागत वत्सल भनिन्छ नि भगवानलाई। भगवानले कुनै पनि अवस्थामा शरणागत चेतनालाई त्यागी बक्सन्न। तथापि भन्नुहुन्छ कदाचित कुनै बेलामा शरणागत चेतनले गरेको अपराध देखेर भगवानले त्यो अपराधलाई क्षमा गर्न पनि सकिबक्सन्छ, तर वेदहरूले, शास्त्रहरूले भगवानलाई औल्याउँछन्, यो चेतनले गल्ती गर्यो प्रभु, शिक्षा दिनु पर्यो भनेर। कदाचित कुनै बेलामा भगवानले शिक्षा दिन सकिबक्सन्छ। त्यस बेलामा के गर्ने त चेतनको लागि त भन्दा त्यसको बेलामा आधार केवल भाष्यकार रामानुज स्वामी बक्सिन्छ। चेतनको दोषलाई हटाइदिएर आफूले शरणागति गरेर मेरा नातेदारलाई भगवानले रक्षा गर्नै पर्छ भनेर भगवानलाई प्रार्थना गरिबक्सिन्छ, भगवानलाई प्रपत्ति गरिबक्सिन्छ भाष्यकारले। यस्ता भाष्यकार श्री रामानुजाचार्य स्वामीको हामी वैभव श्रवण गर्दैछौँ। यति विश्वास गर्नु, यति विश्वास गर्नु, सानो बालकलाई माताले साधारण उसबाट रक्षा गर्न सक्छिन्, तर जङ्गलमा गएको बेलामा हिंस्रक पशुबाट उनले रक्षा गर्न सक्दैनन्। त्यही पनि बालकलाई यति विश्वास छ, यति विश्वास छ, त्यो हिंस्रक पशुबाट म यदि माताको साथमा छु भने, म यदि आमाको साथमा छु भने आमाले मलाई रक्षा गर्नुहुन्छ। वार्तामालामा एउटा सानो वार्ता छ, कलिवरदास स्वामीजीको वार्ता हो। बालकलाई काखमा राखेर आमा थुमथुमै रकिरसिन सुताउनको निमित्त, स्तनपान गराइन् सुताउनको निमित्त। बालक लुटुक्क निदायो। तल सानो झुलुङ्गोमा राखिदिन्, बालकलाई हल्लाइन्, बालक निदाइरहेछ। त्यतिकैमा बालकले स्वप्न देखेछ, जङ्गलमा ठुलो सिंहले आफूपट्टि आक्रमण गर्यो। धनास्य बिउजो, बाबु के भयो भन्दा बालकले यसो आमाको मुख हेरेर, ए मलाई सिंहले खान आँटेको थियो, आमा पो हुनुहुँदो रहेछ यहाँ साथमा, मलाई आमाले रक्षा गर्नुहुन्छ, मेरो माताले मलाई रक्षा गर्नुहुन्छ भन्ने महान विश्वास। बालक फेरि निदाउँछ। यस्तै हुनु अरे भाष्यकार रामानुज स्वामीजीले हामी रक्षा गरिबक्सिन्छ। यदि चेतनको उद्धार भएन भने त्यो उद्धारको लागि रामानुज स्वामीले फेरि पनि अवतार लिएर त्यो चेतनको उद्धार गरिबक्सिन्छ भनिबक्सिन्छ। वरबरी स्वामीको महान आज्ञा हो यो। कुबतिल वीरुम कुडा विउडन कुदित्तु, यो पासुरबाट रक्षा गर्ने भार भगवानले लिए तापनि कुवामा खसेको बालकप्रति माताले स्नेह गरेर कुवैमै खस्नुहुन्छ अरे माता। नालामा लडेको बालक उठाउनको लागि माता पनि नालामै पर्छिन् बालकलाई उठाउन। त्यस्तै संसारी चेतनलाई उद्धार गर्नको लागि रामानुज स्वामीजी संसारमै अवतार लिइबक्सिन्छ। यदि यो चेतनको उद्धार भएन भने फेरि पनि फेरि पनि चेतन जन्मदा पनि रामानुज स्वामीले उद्धार गर्नको लागि फेरि पनि पुनः अवतार लिइबक्सिन्छ। त्यस कारणले रामानुज स्वामीजीको यो वैभव जानेर महान विश्वास गर्नु। यदि विश्वास गरियो भने के हुन्छ त भन्दा संसार चक्रबाट त्यो चेतन मुक्त हुन्छ। अब अगाडि फेरि प्रार्थना गरिबक्सिन्छ। रामानुज स्वामीजीलाई नै अरु दैवम मत्तरिया, मेरो देवता, मेरो ईश्वर, मेरो भगवान भनेकै भाष्यकार रामानुज स्वामी होइबक्सिन्छ। अरू कुनै देवताको म उपासना गर्दिनँ, केवल मेरो देव अथवा भगवान भनौँ, अरू दैवम भन्नुहुन्छ तमिलमा, एक मात्र देवताको म उपासना गर्छु, एक देवको उपासना गर्छु, जो देव मेरो यतिराज भइबक्सिन्छ, इतिराज भइबक्सिन्छ। यस्तो निष्ठावान हुनुभएका हामीले सुनेका छौँ आन्ध्रपूर्ण स्वामीजीको दिव्य चरित्र। बरबरी स्वामीजी पनि बक्सिन्छ आन्ध्रपूर्णको जस्तो निष्ठा हे रामानुज स्वामीजी, हामीमा पनि त्यो निष्ठा आओस्। आन्ध्रपूर्ण स्वामीजीले रामानुज स्वामीलाई प्रत्यक्ष देवता मानिबक्छ, बोल्ने भगवान, उहाँको दिव्य चरित्र। त्यही भन्नुहुन्छ यहाँ पनि। जसरी मधुरकवि आलवारले षड्कोप सूरीको, केवल षड्कोप सूरीको मात्रै उपासना गरिबक्छ। वेदम तमिल सेद मारन षड्कोपन भनिन्छ नि, जसले वेदको सारांशलाई शास्त्रीय गीतिमा सारा संसारलाई देखाइदिइबक्छ। भक्ति रूप एउटा तरलतायुक्त भएको दिव्य प्रबन्ध महान गाथा गाइबक्छ, हजार गाथा। त्यस्ता भगवान नै मेरा षट्कोप सूर्य हो बक्सिन्छ। म अरू कुनै भगवानको उपासना गर्दिनँ। वेरुन्नुम नानरियेन वेदम तमिल शैद मारन, जसले वेदलाई तमिल भाषामा बनाएर गाइदिइबक्छ नि, उहाँ भगवान नै मेरो भगवान हो बक्सिन्छ, सर्वस्व मानिबक्छ। जसरी मधुरकवि आलवारले षड्कोप सूर्यलाई भगवान मानिबक्छ, हे मधुरकवि आलवार, हामी पनि प्रार्थना गरौँ हाम्रा भगवान पनि रामानुज स्वामीजी नै हो बक्छ। यो बिन्ती गर्नुहुन्छ आन्ध्रपूर्ण स्वामीजी, हजुरको भाव जस्तो छ त्यस्तो भाव हामीमा पनि आओस्। आचार्यलाई साक्षात् भाष्यकारै अथवा रामानुज स्वामीजी नै हो बक्सिन्छ भन्ने कुराको हाम्रो हृदयमा यस्तो भावना जागृति होस्, यो बिन्ती गरिबक्छ। कठिन श्रुतामु नाम गरेको ग्रन्थमा मधुरकवि आलवारले षड्कोप सूर्यको मात्रै वैभव भयो, सर्वस्व मानिबक्छ।
त्यस्तै प्रकारले आन्ध्रपूर्ण स्वामीजीले अर्का एकजना स्वामीजी बक्सिन रङ्गामृत नाम गरेका कवि अमुदनार, उहाँको नाम तमिल भाषामा अमुदनार, उहाँले गीत गाउने, आमाजी नाच्ने, द्रव्य उपार्जन गरेर भगवानको सेवामा लगाउनुहुन्थ्यो। कुनै स्वामीजीले उहाँलाई शिष्य बनाएर, ज्ञानी बनाएर, शिष्य बनाएर रामानुज स्वामीको पादारविन्द नै हजुरको रक्षक है भनेर विश्वास दिलाएर रामानुज स्वामीको दर्शन गराउन लगेको त रामानुज स्वामीप्रति अत्यन्त स्नेह गरेर अत्यन्त समर्पित हुनुभयो। उहाँले रामानुज नूतन दादी बनाएको छ। यी रामानुज नूतन दादी, श्रीमती रामानुजाय नमः, श्रीमती रामानुजाय नमः अथवा रामानुजा रामानुजा 108 पल्ट उच्चारण गरिएको दिव्य प्रबन्ध हो यो रामानुज नूतन दादी, नुट्रु अन्दादी भनिन्छ नि। 108 पल्ट रामानुजा रामानुजा नाम गरेको शब्द उच्चारण, यतिरास रामानुजा नाम शब्द। उहाँले रामानुज स्वामीजी बाहेक अरू कसैको उपासना गर्नु, त्यो भाव हामीमा पनि आओस्, त्यस्तो बताउनुहुन्छ। आन्ध्रपूर्ण स्वामीजीले केवल रामानुज स्वामीको चरणारविन्दको मात्रै उपासना गरिबक्छु, त्यो भाव हामीमा आओस्। मधुरकवि आलवाले षड्को सूर्यको जस्तो निष्ठा थियो, त्यो निष्ठा हामीमा पनि आओस्, त्यो प्रार्थना गरिबक्छु। हजुरको सुविधा अनुसार, हजुरको जस्तो अनुकूल पर्छ, हे आचार्य, हे भाष्यकार रामानुज स्वामी, त्यस्तो प्रकारले यसलाई, यो जीवलाई हजुरले स्वीकार गरिबक्छोस्, उपयोग गरिबक्छोस्। एन्नाडुम उन्तनके आटकोल उघन्दु, शेषीले शेषलाई कस्तो प्रकारले उपयोग गर्नुपर्ने त्यो शेषीको हातमा हुन्छ। म यस्तो प्रकारले उपयोग हुन्छु शेषीको लागि, मालिकको लागि भनेर त्यो शेषले, त्यो दासले, त्यो सेवकले अलिकति पनि भन्न मिल्दैन। यो भाव थियो आन्ध्रपूर्ण स्वामी, दिव्य चरित्र आन्ध्रपूर्ण स्वामी। एक दिन जैत्र यात्राबाट फर्किँदा रामानुज स्वामीजी कार्तिक महिनाको बेलामा उत्तर कावेरीको तटमा पुगेको। दक्षिणमा कार्तिक मङ्सिरमा बर्खा लाग्छ, नदीमा बाढी आएको, सबै भागवतहरू साथमा रामानुज स्वामीको जैत्र यात्रा भनिन्छ, विजय यात्रा, जहाँ जाने आफ्नो सिद्धान्तलाई स्थापना गर्दै रामानुज स्वामीजी 12,000 शिष्यहरू लिएर यात्रामा निस्किबक्सेको थियो। 20 वर्षको यात्रापछि फर्किँदाखेरि कावेरीमा बाढी आयो। बाटोमा कर्नाटकबाट आउँदाखेरि बाटोमा 4-5 दिन भोजनादिको व्यवस्था भएको थिएन। आन्ध्रबाट स्वामीको भावलाई यहाँ प्रकट गर्दै बक्छ। गर्दा गर्दै साँझ पर्यो, नदीमा, विशाल नदीमा बाढी आएको छ, कोही जान सक्नु भएन पारी। आन्ध्रप्रदेश स्वामी छटपटी हुनुहुन्छ, सबैको तिलकपेटी, सबैको सामग्रीहरू, वस्त्रहरू गाडाहरूमा राखेर सँगसँगै लिएर हिँड्नुहुन्थ्यो। रामानुज स्वामीले देखिबक्स्यो आन्ध्रपूर्ण, उहाँलाई तमिल भाषामा बडुघनम्बी भनिन्थ्यो। बडुघनम्बी किन छटपटाएको तिमी, के भयो बाबु भन्दा स्वामीजी सायङ्काल भयो, अब सायं आरती हुन्छ श्रीरङ्गममा, उत्तर कावेरी कट्ने बित्तिकै श्रीरङ्गमको दर्शन, गोपुरको दर्शन भइरहेको छ, 21वटा गोपुरको दर्शन। स्वामीजी जान पाए हुन्थ्यो भन्नुभयो। बाढी आएको छ बाबु, जानु हुँदैन, नदीमा बाढी आएको छ उत्तर कावेरी, विशाल नदी। फेरि आन्ध्रप्रदेश स्वामीको मन बुझेन, उताबाट उता हिँड्ने, किनारा किनारा घुमिरहने, श्रीरङ्गमतिर यसो हेर्ने। त्यसपछि भगवानको भोग लागेको घन्टी बज्यो, भगवानलाई भोग लाग्यो सायङ्काल भइसकेपछि, सन्ध्या आरती भइसकेपछि भोग लागेको। आन्ध्रप्रदेश स्वामीजीले मनै मन भन्नुहुन्छ, हे रङ्गनाथ, हजुर आफ्नो सपरिवारसँग हजुरले खुब मिठो मिठो वस्तुहरू स्वीकार गरिबक्सोस्, भोजन गरिबक्सोस्। आज मेरो बोल्ने भगवान भोक बक्सिन्छ, आज 5 दिनले।
हजुर सपरिवार खाइबक्सोस् प्रभु, यसो भन्नुहुन्छ। मेरो जीवित भगवान, मेरो बोल्नेवाला भगवान चाहिँ यहाँ भोग्यो बक्सिन्छ 5 दिनले सारा भागवत भोग्यो हुनुहुन्छ, हजुर खुब आनन्दले पाइबक्सोस्। त्यो भन्ने बित्तिकै मनमा एक प्रकारको जागृति, एउटा चेतना आएछ। स्वामीजीलाई गएर साष्टाङ्ग गर्नुभयो भाष्यकार रामानुज स्वामीलाई। स्वामीजी अडिएन, आन्ध्रपूर्ण बडुखनम्बी के भयो अब तिमीलाई भन्दा स्वामीजी पारी जाउँ न, भोग लाग्दैछ, हजुरलाई भोक लाग्यो, 5 दिन भोजन गरिबक्सेको छैन, जाउँ। रामानुज स्वामी अलिक कडा शब्द बोलिबक्छ, आन्ध्रपूर्ण बाढी छ, अब छोड, हट छोड, तिमी अलि हटिछौ। मान्नु भएन। मेरो आचार्य 5 दिनले भोगको भगवान उहाँ गजबले राजभोग लिए बक्सिँदैछ। स्वामीजी अडिएन भने के चाहियो? दासको तिलकपट्टि निकाल्नलाई आज्ञा दिइबक्सोस्। रामानुज स्वामी पनि भनिबक्छ, यिनी आन्ध्रबाट स्वामीजी अलि होचो होचो होइन, होचो कतको होइबक्छ, अलि पुड्के भनौँ न, ल यिनको तिलकपट्टि निकालिदिनु भन्ने आज्ञा हो। रामानुज स्वामीको आज्ञाद्वारा तिलकपट्टि निकालियो। तिलकपट्टिमा शिरमा राख्नुभयो, श्रीमती रामानुजाय नमः, श्रीमती रामानुजाय नमः। त्यो विशाल उम्लेर आएको बाढीमा नदीमा प्रवेश गर्नु। रामानुज स्वामीले सोच्नुहुन्छ, जसरी अघि भनियो नि, बालक नालामा डुब्यो भने माता पनि जान्छन् नि बचाउन, मेरो बालक डुब्यो भनेर। रामानुज स्वामीलाई पनि रहन सकिबक्सेन। रामानुज स्वामीको हृदयमा पनि बहुत चोट पर्यो। यति प्रेम गर्ने, यति स्नेह गर्ने, यति सेवा गर्ने यी मेरा शिष्य अब बाढीमा पसे, अब उनलाई नदीले बगाउँछ भनेर प्रेमले, शिष्यको प्रेमले बडुगनम्बी पख पख म पनि आउँदैछु भनेर रामानुज स्वामीजी आफ्नो तिलकपट्टि लिएर प्रवेश गरेको छ। सब हेर्नुभयो, स्वामीजी बाढी छ, नजाउँ नजाउँ भन्नु। आन्ध्रबाट स्वामीजीले आफ्नो देब्रे बाहुद्वारा रामानुज स्वामीको दाहिने बाहु समातेर आफ्नो दाहिने हातले दाहिने बाहुद्वारा तिलक पेटीलाई समातेर रामानुज स्वामीलाई माया भुजाले भनौँ, देब्रे भुजाले तानेर प्रवेश गरेको देख्ने बित्तिकै कुरे स्वामीजी आउनुहुन्छ, दाशरथी आउनुहुन्छ, प्रणतार्तीहर आउनुहुन्छ, गोविन्दाचार्य स्वामीजी आउनुहुन्छ। अगाडि अगाडि श्रीमती रामानुजाय नमः, श्रीमती रामानुजाय नमः, श्रीमती रामानुजाय, सबैजना गाडी पनि अरू भागवतहरू पनि बडे बडे जीहरू हुनुहुन्थ्यो अरे, 74जना जीहरू, सबजना सबैको अगाडि अगाडि आन्ध्रपूर्ण, पछाडि रामानुज स्वामीजी, हुँदै हुँदै कुरेश दाशरथी सबै आचार्यहरू पछि गइबक्स्यो। पारी कसैलाई केही भएन, पारी पुगिबक्स्यो। स्नान सन्ध्यावन्दन गरेर भगवानको भोजन गर्ने बेला भयो, सबै गोष्ठीमा बसिबक्स्यो। रामानुज स्वामीजी उठेर भनिबक्सिन्छ, आज हामी यो गोष्ठीमा उपस्थिति छौँ, आज हामीले रङ्गनाथ भगवानको प्रसाद पाउन हामीलाई यो सौभाग्य मिल्यो। आज 5-6 दिनपछि यो सौभाग्यको यो then कसको then त भन्दा यो then हो आन्ध्रपूर्णको। रामानुज स्वामी बोलिबक्स्यो, यदि आन्ध्रपूर्ण नभएको भए हामी उत्तर कावेरीको उस तटमा, उत्तर तटमै हामी रहिरहन्थ्यौँ। निष्ठाले, आन्ध्रपूर्णको आचार्यप्रतिको निष्ठाले, अस्मद् गुरुप्रतिको निष्ठाले, भाष्यकार जगद्गुरु रामानुजाचार्य स्वामीको पादारविन्दको निष्ठाले, त्यो रूढीलाई शिरमा राख्नु नि, उहाँ पार गरिबक्स्यो। त्यसैले बरबरी स्वामी भनिबक्सिन्छ, यदि निष्ठा दिइबक्सिन्छ भने आन्ध्रपूर्ण स्वामीको जस्तो निष्ठा दिइबक्सोस् प्रभु। हे रामानुज स्वामीजी, जसरी उहाँलाई हजुरले उपयोग गरिबक्सन्थ्यो त्यस्तो प्रकारको उपयोग यो शरीरलाई पनि गरिबक्सोस्। एन्नालुम उन्तनके आठ कोडौ गन्धु, हजुरले आफ्नो सुविधा अनुसार कसरी उपयोग गर्नुपर्ने हो यो चेतनालाई हजुरले त्यसरी गरिबक्सोस्। भाष्यकार रामानुज स्वामीको वैभवलाई जानेर बरबरी स्वामी भनिबक्सिन्छ।
यत्राविंशतिमा विश्वलोकमा कस्तो नैसानुसन्धान गरिबक्सेको छ। नित्यं त्वहं परिभवामि गुरुं च मन्त्रम। मन्त्रलाई, आचार्यलाई, मन्त्रभित्र विराजमान भगवानको पनि म निन्दा गर्दछु, तर रामानुज स्वामीजी हजुरको हुँ भन्छु, म रामानुज स्वामीजीको हुँ भन्छु, हजुरको भागवतहरूको गोष्ठीमा म आफूलाई म पनि रामानुजको हुँ भनेर प्रवेश गर्नको लागि म हिचकिचाउन्न। त्यसलाई म जस्तो मूर्ख को होला त? यस्तो गरिबक्सिन्छ। कस्तो नै अनुसन्धान गरिबक्सेको। हे रामानुज स्वामीजी, हजुर भगवान भन्दा पनि रामानुज स्वामीजी नै हाम्रो सर्वस्व हो। मधुरकवि आलवारले हैन, अमुदनार रङ्गामृत कविले दृष्टान्त दिइबक्छ नि। यता आन्ध्रप्रदेश स्वामीको दृष्टान्त, सर्वस्व मान्ने आचार्यलाई। धनुदासको कथा त हजुरले सुनिबक्सेकै होला। भगवानपट्टि दृष्टि नदिने व्यक्तिलाई रामानुज स्वामीले दृष्टि दिएर उसको भावनालाई बुझेर राम्रोमा आसक्त रहेछ यो व्यक्ति, अब यो व्यक्तिलाई राम्रोमा आसक्त गराइदिनु पर्यो भनेर संसारको सबभन्दा राम्रो भनेको त रङ्गनाथ भगवान। भगवानभन्दा राम्रोहरू कोही छैन, संसारमा कोही राम्रा छैन, सबैका राम्रा भगवान भइबक्छ। भगवानलाई निवेदन गरिबक्छ, एउटा भक्त आउँदैछ प्रभु हजुर राम्रो दर्शन दिइबक्सनु पर्यो। रामानुज स्वामीले प्रार्थना गरिबक्छ। धनुदासको लागि भगवानले राम्रो बनिबक्स्यो मोहिनी रूपमा। हामीले चरित्र सुनेका छौँ। नेत्र यति राम्रो नेत्र रहेछ भनेर अहिले पनि धनुदासको लागि त्यो रूपमा धनुदासका परिवारले त्यस्तो अनुसन्धान गर्नुहुन्छ। अगाडि अगाडि तरबार लिएर हिँड्नुहुन्छ, अहिले पनि डन्डा लिनुहुन्छ, तरबार लिनुहुन्छ उहाँका परिवारहरू। भने यस्तो दृष्टि दिनेवाला को त, कृपा गर्नेवाला को त भन्दा रामानुज स्वामीजी प्रति विश्वास गर्नु, निष्ठा राख्नु हो। त्यस्ता निष्ठाले युक्त भएका भागवतहरूको निष्ठा युक्त भएको यो चेतनालाई हजुरले कुन रूपले स्वीकार गर्नुपर्छ त्यस्तो रूपले स्वीकार गरिबक्नुहोस्। हजुरै सर्वस्व यो बक्सन्छ, यो दृष्टान्त दिइबक्छ। त्यसपछि पछि भन्नुहुन्छ आफ्नो आचार्यको सम्बन्धबाट लोकाचार्य स्वामीको सम्बन्ध भयो, वरुण स्वामीको आज्ञा हो। यो दास शैलेशबाट स्वामीको चरणारविन्दमा आश्रित भएर लोकाचार्य स्वामीको चरणारविन्दमा आश्रित हुन पुगे। लोकाचार्य स्वामीको चरणारविन्दमा आश्रित भएको हुनाले श्रीकृष्णपाद स्वामीको चरणारविन्दमा सम्बन्ध पुग्नु हो। उहाँको सम्बन्धबाट कलिवीरदासको, कलिवीरदास स्वामीको सम्बन्धबाट वेदान्ती स्वामीजीको, वेदान्ती स्वामीजीबाट पराशर भट्ट स्वामीको, गोविन्दाचार्य स्वामीको, रामानुजाचार्य स्वामीको सम्बन्ध यो बताइबक्सन्छ। देशम तिगडुम तिरुवाय मोडी पिल्लै, शैलेशबाट स्वामीको सम्बन्ध भएको हुनाले आज हामीले रामानुज स्वामीको दर्शन गर्न पायौँ। रामानुज स्वामीजीप्रति आफ्नो आत्मालाई समर्पण गरेको भावना व्यक्त गर्न पायौँ, रामानुज स्वामीलाई बिन्ती गर्न पायौँ। यदि आचार्यको सम्बन्ध थिएन भने बरु स्वामी आफू पनि बक्सिन्छ। शैलेशबाट स्वामीजीले यो व्यक्तिलाई रामानुज स्वामीको बनाइदिइबक्छ। यो आचार्यको महान कृपा हो। यो नरकादि लोकमा डुबिसकेको चेतनालाई अम्लोमा समातेर रामानुजको भन है, रामानुज स्वामीले नै उद्धार गरिबक्सन्छ भनेर आफूलाई एक प्रतिनिधि बनाएर आफ्ना शिष्यहरूलाई उद्धारको बाटो देखाइदिनेवाला रामानुज स्वामी होइबक्सन्छ भनेर स्वीकार गर है भनेर ज्ञान दिएको। त्यस्तै रामानुज स्वामीजीलाई बिन्ती गर्नुहुन्छ, हजुरप्रतिको जो निष्ठा हो नि, त्यो निष्ठाको कारण दासको आचार्य श्री शैलेशबाट स्वामीजी नै भइबक्छ। हामीले पनि त्यस्तै अनुसन्धान गर्ने, आचार्यको कृपा नभइकन रामानुज स्वामीको हामी बनेनौँ। आचार्य कृपाद्वारा रामानुज स्वामीको बनेको हुनाले धन्य मेरो आचार्य। आज रामानुज स्वामीको नाता यस्तो चेतनसँग म लगाइदिएको छु, जसको नातालाई भगवान्ले कहिले पनि नकार्न मिल्दैन, ठुक्राउन मिल्दैन, त्यसो भनिबक्सिन्छ। यति ठुलो वैभव आफ्नो आचार्यले दिइबक्छ। उद्धारक आचार्यको सम्बन्ध नै उद्धारक हुने श्रीवचन भूषणमा हामीले धेरैपल्ट सुनेका छौँ। लोकाचार्य स्वामीजीले सारा शास्त्रका निचोडहरू श्रीवचन भूषणमा पुराण, इतिहास, स्मृतिहरूको पुराणहरू दिँदै दिँदै रामायणको दृष्टान्त, वाल्मीकि के अरे श्रीमद् महाभारतको दृष्टान्त, सीता माताको दृष्टान्त, उपाय उपेयको दृष्टान्त दिँदै दिँदै अन्तिममा आचार्य अभिमान नभइकन चेतनको उद्धार छैन। आचार्यको त भन्दा आचार्य साक्षात् श्री रामानुज स्वामी नै भइबक्छ। यो भावना हुनु पर्यो कि भित्रैबाट मेरो आचार्य सर्वस्व रामानुज स्वामीजी नै हो भनेर जान्नु। अस्मद् गुरुर भगवतो सदैक सिन्धु हो। अस्मद् गुरुमा रामानुज स्वामीमा कुनै यति पनि रे थोरै मात्रामा पनि भेद नगर्नु, यसो भनिबक्छ। त्यो वैभव अत्यन्त ठुलो विशेष वैभवयुक्त भएको मेरो आचार्यले आज रामानुज स्वामीको बनाइदिए पक्ष। शैलेश स्वामीजी दोष रहित भइबक्छन्, मेरो आचार्य दोष रहित भइबक्छन्। जुन शैलेश स्वामीजीले सहस्रगीतिमा षड्को सूर्यले गाई बक्सेको रहस्य कुरालाई सधैँ अनुसन्धान गरिबक्छन्। उहाँको नामै तिरुवाय मोडी पिल्लै, शैलेश स्वामीको दिव्य नाम हो तिरुवाय मोडी पिल्लै। तिरुवाय मोडी पिल्लै भनेको सहस्रगीति, सहस्रगीतिको व्याख्या, सहस्रगीतिको अनुसन्धान नित्य नित्य निरन्तर गरिरहने। सहस्रगीतिमा षड्को सूर्यले जुन गाई बक्सीको भावनाको चिन्तन गरिरहने, उहाँको नामै पर्यो तिरुवाय मुडी नुतन्दादी। त्यही भन्नुहुन्छ षड्को सूर्य के बरबरी स्वामीजीले। षड्को सूर्यको सर्वस्व सहस्रगीतिको अनुसन्धान गरिरहने आचार्य नै महान उपकारक भइबक्सिन्छ। उहाँले रामानुज स्वामीलाई देखाइदियो, जाऊ तिमी रामानुज स्वामीको बन बाबु, नाम पनि दिइबक्छ, यतीन्द्र प्रवण नाम दिइबक्छ। त्यो यतीन्द्र प्रवण हो। आचार्यले दिइबक्सेको नामलाई भगवान्ले पनि पुकार गरिबक्सिन्छ। श्री शैले सदयापात्रम धीभक्त्यादि गुणार्णपम यतीन्द्र प्रवणम भन्छौँ हामी सधैँ। शैलेशबाट स्वामीजीले दिइबक्सेको शिष्यलाई एक प्रकारको बिरुदावली, महान आदरवाचक शब्द क्या, यतीन्द्र प्रवण। रामानुज स्वामीजीमा अत्यन्त भ्रमण, अत्यन्त आसक्त, अत्यन्त समर्पित भावना। त्यस्ता शैलेश स्वामीजीले यो दासलाई, परमेश्वर स्वामीको आज्ञा हो नि, दासलाई रामानुज स्वामीको लागि दिइबक्छ, बाबु जाऊ तिमी रामानुज स्वामीका हो तिमी। त्यस कारण हे रामानुज स्वामीजी, दासको आचार्य शैलेश स्वामीजीले दिइबक्सेको हुनाले यो दास अब हजुरको भयो, हजुरले स्वीकार गरिबक्सोस्। हे भाष्यकार, भगवान त जहिले पनि हुनुहुन्थ्यो, आचार्यद्वारा दिइएको जसलाई दिइन्छ नि हो त्यो चेतन उसको हुन्छ। हामीलाई पनि हाम्रो आचार्यले रामानुज स्वामीको शरणागति गराइदिएको छ। आजदेखि तिमी रामानुजका दास हुन्छौ, रामानुजका दासी हुन्छौ। यो रहस्य कुराहरू गराइबक्सन्छ। भगवानको शरणागति भनिबक्सन्छ रामानुज दास अथवा रामानुज दासी। भगवानको दासी भनेर भनिँदैन, यी रामानुज दास कि रामानुज दासी। समर्पित कसलाई भयो त? रामानुज स्वामीलाई समर्पित। त्यसकारण हे रामानुज स्वामीजी, संसारको दुःख रूपी संसारबाट हजुरले मुक्त गराइबक्सोस् है। मेरो आचार्यको सम्बन्ध, मेरो आचार्यले समर्पित गरिबक्सेको हजुरलाई, म आचार्यको वस्तु हुँ, आफूले आचार्यको वस्तु मानेर किन बेच गर्ने एउटा वस्तु मानेर आचार्यले दिइबक्सेको वस्तु र हजुरले स्वीकार गरिबक्सोस् भनेर प्रार्थना गर्नु। यो भरबनी स्वामीको, यो रामानुज स्वामीको महान वैभव अरे। भगवान रङ्गनाथलाई समर्पण गर्यो, रङ्गनाथले तिमीलाई रक्षा गर्नुहुन्छ भनेर भनिबक्छ। तिम्रो रक्षक केवल रामानुज स्वामीजी हो। तस्मात् यतीन्द्र, त्यस कारणले यतीन्द्र रामानुज स्वामीजी नै मेरो लागि रक्षक भइबक्छ। यतिराज विंशति प्राय कण्ठ पार्नु, यतिराज विंशतिकै भावले देखाइबक्छ। यो भाव हामीले पनि सोच्नु पर्यो। सर्वस्व यो बक्सिन्छ भाष्यकार। त्यस कारणले रामानुज स्वामीको मङ्गल गाउँ, अब उहाँको मङ्गल भएपछि उहाँलाई कहिले अमङ्गल हुँदैन, तर पनि उहाँको मङ्गल यदि हामीले गायौँ भने हाम्रो स्वरूप बाँच्दछ। मङ्गल भनेको मङ्गलाशासन। मङ्गलाशासनमा हामी नेपालीहरूले आरती भन्छौँ। घिउको बाती बालेर आरती गर्ने। भगवान् यति सुन्दर भइबक्सिन्छ, यति राम्रो भइबक्सिन्छ, भगवान्लाई कसैको नजर नलागोस् भनेर आरती उतारिन्छ नि। त्यस्तै मङ्गलाशासन भन्नु आरती भन्नु एउटै हो। भन्नुहुन्छ यतिरासन वाडी, तिनपल्ट भन्नुहुन्छ यतिरासन वाडी, हे राजन, हे रामानुज स्वामीजी, हजुरको मङ्गल होस्, मङ्गल होस्। जसरी भटनासुरले भगवानको पल्लान्डु पल्लान्डु गाइबक्सेको थियो नि, यहाँ हे रामानुज स्वामीजी हजुरको मङ्गल होस्, हे रामानुज स्वामीजी हजुरको मङ्गल होस्। उहाँ पल्लान्डु भनिन्छ, यहाँ वाडी, आचार्यको लागि वाडी भन्ने शब्द अलग्ग छ। यतिरासन वाडी, यतिरासन वाडी, यतिरासन वाडी इन्द्रियति भन्नुहुन्छ। भटनासुरले जसरी तिरुपल्लान्डु प्रबन्धमा मङ्गल होस्, मङ्गल होस्, मङ्गल होस् भनेर गाइबक्सेको छ नि। भगवानका युगल पादारविन्द नै उपाय, युगल पादारविन्द नै उपेय। त्यस्तै हे रामानुज स्वामीजी, सदिराग वाड वारघल ताणी नघैकी वाल बारघल पेत्युदुवर आल बारघल तङ्गल अरुल भन्नुहुन्छ। रामानुज स्वामीको दिव्य चरणारविन्द नै उपाय, रामानुज स्वामीको दिव्य चरणारविन्द नै उपेय। यो भावले रामानुज स्वामीको मङ्गल गाउँदै हामी पनि त्यस्तै मङ्गल गाउँ। भटनासुरले त पल्लान्डु पल्लान्डु पल्लाइरतान्डु पलकोटी नुराएर करोडौँ वर्षसम्म पनि मङ्गल होस्, 100 वर्ष मङ्गल होस्। पहिले त पल्लान्डु एक मङ्गल होस् भन्नुभयो, 10 वर्ष मङ्गल होस्, 100 वर्ष मङ्गल होस्, 1000 वर्ष मङ्गल होस्, कोटी नुराइरम करोडौँ अर्बौँ वर्षसम्म पनि, करोड हजार अरे क्या, कोटी नूर भनिन्छ, आइरम फेरि 100 पनि उता फेरि हजार, करोड 100 हजारसम्म पनि हजुरको दिव्य पादरबिन्दको मङ्गल होस् भनेर 12 पल्ट मङ्गल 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 गए। त मङ्गल गाउनको लागि तिमीहरू प्रवेश गर्ने इच्छा छ भने आओ, सबैलाई खुल्ला छ भनेर बोले। त्यस कारणले यहाँ पनि भनिबक्सिन्छ भरे पनि स्वामीजी, हे भक्त हो, मङ्गलाशासन गर्नुपर्छ भने रामानुज स्वामीको मङ्गलाशासन गर। उहाँको दिव्य पादरबिन्दलाई नै उपाय मान, दिव्य पादरबिन्दलाई नै उपेय मान। उपाय भनेको साधन क्या, भगवानको पदलाई प्राप्ति गराउने साधनै रामानुज स्वामीको चरणारविन्द। ध्यान दिनु है, सूक्ष्म ज्ञान छ यो। रामानुज स्वामीको पादरबिन्द नभइकन बिहान बिहान हामी लिन्छौँ नि, उहाँको पादरबिन्दको सम्बन्धले भगवानको पादरबिन्दलाई प्राप्ति गर्न पाइन्छ। ठुलो रहस्यको कुरा हो क्या। त्यस कारणले हजुरको दिव्य पादारविन्दलाई उपाय उपेय रूपले मानेर म मङ्गलाशासन गर्दछु, मङ्गल होस्। त्यति मात्रै नभएर जसले रामानुज स्वामीको मङ्गल होस् भनेर भन्नुहुन्छ नि, श्रुति रामानुजायनमा भन्नु रामानुज स्वामीको मङ्गल होस्, राम यतिरासन वाडी रामानुज स्वामीको मङ्गल होस् भन्नु जो भन्नुहुन्छ भने शेषो वा सैन्यनाथो वा श्रीपतिरिभेत्ति सात्विकैः वितर्क्याय महाप्राज्ञैः भाष्यकाराय मङ्गलम। हो, यो उच्चारण जसले गर्नुहुन्छ ती भागवत चरम परमनिष्ठाले युक्त हुनुभएका भागवतहरूको पनि मङ्गल होस्। किन? रामानुज स्वामीजीको मङ्गल गाउने भागवतहरूको दिव्य चरणारविन्दको सम्बन्धले हामी आलवारका कृपा पात्र हुन्छौँ। आलवारले आहा रामानुज स्वामीका सम्बन्धले युक्त भएका महाभागवतहरूको यसले मङ्गल गायो भनेर आलवारहरू प्रसन्न भएपछि, आलवार प्रसन्न भएपछि चरमनिष्ठा भनेको यही त हो। आचार्यको पादारविन्द नै रक्षक भइबक्सिन्छु भनेर महाविश्वास गरौँ, यो चरम पर्वको निष्ठा हो। परमहंस परमपराजिकाचार्य श्रीमद उभयवेदान्ताचार्य श्री सहस्रधाराको स्वामीजी अहिले त गैँडाकोटमा विराजमान भइबक्सिन्छ। नेपालका महान मूर्धन्य विद्वान परम आचरणयुक्त उहाँ स्वामीजीले भनिबक्सिन्छ, चरम पर्वमा निष्ठ जो हुनन् ती जनका सबै पापहरू रुनन्। चरम पर्व रे आचार्यको दिव्य पादारविन्दमा निष्ठा राख्नु नै चरम पर्व निष्ठा हो, त्यही भनिबक्सिन्छ। रामानुज स्वामीजीको मङ्गल मात्रै नभएर रामानुज स्वामीको पादारविन्दको मङ्गल गाउने भागवतहरूको पनि पादारविन्दको मङ्गल होस्, यसलाई चरम पर्वनिष्ठ भनिन्छ। जसको चरणारविन्दको सम्बन्धले आलवारहरूमा जुन चरम पर्वनिष्ठा भएको थियो नि, त्यस्तो निष्ठाको कृपाको पात्र बन्नु पाइन्छ। रामानुज स्वामीको मङ्गल होस् भन्ने व्यक्ति पनि भन्नुहुन्छ कृपाका पात्र हुनुहुन्छ अरे। आलवार कृपा पात्र भएपछि चरम पर्वनिष्ठा अवश्य रहन्छ, उहाँले मोक्ष प्राप्ति गर्नुहुन्छ, भगवानले मोक्ष दिइबक्सिन्छ। त्यस कारणले हे रामानुज स्वामीजी, हजुरको यो वैभव हो। भगवानको पादारविन्दमा निष्ठा राख्नेलाई चरम पर्वनिष्ठा भनिँदैन, प्रथम पद निष्ठा, प्रथम पर्व भनिन्छ भगवानको चरणारविन्दलाई। यो जानिराख्नु, आचार्य भागवतको पादारविन्दमा निष्ठा राख्नु चरम पर्व निष्ठा भनिन्छ। चरम पर्व निष्ठाको व्यक्तिको कहिले पनि अधोपतन हुँदैन, यस्तो भनिन्छ। जति भगवानमा निष्ठा भए पनि, जति भक्ति भए पनि, यदि चरम पर्वमा निष्ठा भएका भागवतहरूको अपराध गरेछ भने श्री वज्रभूषणमा त लोकाचार्य स्वामी लेखी बक्सिन्छ, दग्ध पटपत्ता, डढेको कपडा जस्तो। आताना वितान, आतान वितानमा त्यो तान बुन्दाखेरिको जुन आकार हो, रङ हो, त्यो जस्ताको जस्तै हुन्छ अरे। डढेर खरानी भए पनि छुन गयो हातमा खरानी मात्रै लाग्छ, वस्त्र आउँदैन। त्यस कारणले चरम पर्वनिष्ठाले युक्त हुनुभएका भागवतहरूको निन्दा चर्चा गर्नेलाई दग्ध पटवत भन्नुहुन्छ। ती भागवत अवतार 12 प्रकारका छन्। श्रीवज्रभूषणमा राम्ररी हेर्नु, महान दोष बताएको छ। त्यस कारण यहाँ पनि बक्सिन्छ वरमुनि स्वामीजी, जसले रामानुज स्वामीजीको दिव्य पादारविन्दको मङ्गलोत्सव गाउनुहुन्छ, त्यस्ता भागवतहरूको चरण पर्वको चरणारविन्दको मङ्गल होस् भनेर यो दास गाउँदछु। दासको स्वरूप हो यो भागवतहरूको चरणको मङ्गल होस्। त्यसो गर्दाखेरि के हुन्छ त, आलवार प्रसन्न भइबक्सिन्छ। आलवारहरूको कृपा पात्र भइसकेपछि चरम पर्वको निष्ठा आफै रहन्छ, आफै बन्छ, मेरो बनोस् भनेर गर्ने। त्यस कारण हे यतिराज, हे रामानुज स्वामीजी, हे शेषावतार, हे सर्वरक्षक, हे सर्वनियन्ता, हजुरको मङ्गल होस्, मङ्गल होस्, मङ्गल होस् गाइबक्स। अधिकार नभएका हामी जस्ता चेतनप्रति पनि हजुरले दया गरिबक्स्यो। तिमीलाई मैले दया गर्नु किन पर्यो भनेर यदि कसैले प्रश्न उठाएछ भने, हामीसँग आचार्यको सम्बन्ध छ, मेरो आचार्य रामानुज स्वामीको सम्बन्ध होइबक्छ। तिमीलाई आश्रित कसले दियो त? के यही यति भएपछि पर्याप्त भयो त? यही अधिकार हो त तिमीलाई मोक्ष दिने?
तिमीले मोक्ष प्राप्ति गर्ने अधिकार प्राप्ति गरेका छौ त, यही पर्याप्त छ त भनेर यदि हजुरले यस्तो भनिबक्सिन्छ भने यो त रामानुज स्वामीको सम्बन्धयुक्त हुनुभएका शैलेशपूर्ण स्वामीजीको पादारबिन्दुको आश्रित छु त्यसो भन्नुहुन्छ। त्यस्तो अधिकार थियो भने रङ्गनाथ भगवानको दयाको कारण हजुरले आफैले आएर यो चेतनालाई रक्षा गरिबक्छ नि त प्रभु। त्यो आफूसँग अधिकार नभएर आफ्नो आचार्य शैलेशपूर्ण स्वामीको पादारबिन्दुमा आश्रित भएको नाताले हजुरले यो चेतनालाई यो अधिकारी हो भनेर हजुरले स्वयं सङ्केत गरिदिनु पर्यो, दया गर्नु पर्यो क्या। अधिकारहीन व्यक्तिप्रति पनि हजुरले दया गरेर त्यसलाई अधिकारी बनाउनु, मोक्षाधिकारी त्यही भनेको छ। हजुर त हीन व्यक्तिहरूप्रति पनि यो व्यक्तिको मोक्ष हुन्छ है भनेर दृष्टि दिइबक्छ भने त्यो अधिकारी हुन्छ, मोक्षाधिकारी भन्छ। जस्तै धनुदासलाई, आन्ध्रप्रदेश स्वामीजीलाई कसैले स्वीकार गर्नुभएको थिएन आन्ध्रप्रदेशलाई, रामानुज स्वामीले स्वीकार गर्नुभएको छ। त्यस कारण हे रामानुज स्वामीजी, अनधिकारी व्यक्तिलाई पनि उद्धार गर्नको लागि अधिकारी बनाएर हजुरको दिव्य पादारबिन्दको आश्रित भएका व्यक्तिलाई हजुरले मोक्ष पुऱ्याइबक्सिन्छ। त्यस कारणले रामानुज स्वामीको वैभव यो अरे विचित्रको वैभव हामी त्यहाँसम्म पुगेका छौँ। यसरी हाम्रो एसआरडी समूहबाट, जुमबाट प्रसारित, फेसबुकबाट लाइभबाट पनि हजुरहरू हेर्न सकिबक्सिन्छ। यसलाई लाइक पनि गर्ने, सब्सक्राइब गर्ने, सबै भागवतहरूले सुन्नुहोस् भन्ने भावना राख्ने, आफूले मात्रै श्रवण नगरेर यो रामानुज स्वामीको वैभवलाई हजुरहरूले रामानुज स्वामीको दर्शन सेवा त हो, रामानुज स्वामीको दर्शन सम्बन्धी, रामानुज स्वामीले बनाएको सिद्धान्तको सम्बन्धी कुराहरू हामीले श्रवण गरिरहेका छौँ। आज यहीँ विश्रान्ति गरौँ। श्रीमती रामानुजाय सबै भागवतहरूमा, आचार्यहरूमा, माताजीहरूमा दास साष्टाङ्ग प्रणति गर्दछु। श्रीमती रामानुजाय श्रीभाष्यकार भगवानको जय होस्।